पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै म समग्रमा आज वृष राशि 2082 सालको श्रावण महिनाको राशिफल, मासिक राशिफल लिएर उपस्थित भएको छु। मेष राशिपछि वृष राशिका व्यक्तिहरूका लागि 2082 साल श्रावण महिना तपाईँको लागि राम्रो नराम्रो, शुभफल अशुभफल के कस्तो रहन्छ, भाग्य अशुभ शुभ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृष राशिको लागि समग्रमा जस्ताको तस्तै भविष्यवाणी रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि 2082 साल श्रावण 1 गतेबाट सूर्य तपाईँको कुण्डलीको चौथो घरको समय भएर तपाईँको पराक्रम भावमा तेस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। कर्कट राशिमा जलतत्व राशिमा अग्नि तत्व ग्रहको प्रवेश हुँदैछ। सूर्य नवग्रहको राजा प्रतिनिधि हुनुहुन्छ। जसको कुण्डलीमा सूर्य उच्च हुन्छन् त्यो व्यक्तिलाई मान सम्मान, इज्जत, धन लगायत अनेक प्रकारको सुख सुविधाहरू प्राप्ति हुन्छ। जसको कुण्डलीमा सूर्य कमजोर हुन्छन् तिनीहरूले अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने हुन्छ। सामान्यतः रूपबाट तेस्रो घरमा सूर्यको यो गोचरले राम्रो परिणाम दिने मानिन्छ, तर तेस्रो घरमा चौथो घरको स्वामी केही अवस्था कमजोर पनि हुन सक्छ। त्यसका कारणले यस्तो अवस्थामा घरशाही मामिलामा अलिकति समाधानी होसियारी अपनाएर अगाडि बढ्नुहोला। अन्यथा तपाईँको यस्तो अवस्थामा कर्कट राशिमा सूर्यको गोचरले तपाईँलाई निकै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। 2082 साल श्रावण 1 गतेबाट भगवान शिवको कृपा पनि रहनेछ। यस्तो अवस्थामा तपाईँको स्वास्थ्य राम्रो रहनेछ र साथमा प्रशासनसँग, राज्य क्षेत्रसँग, कूटनीतिक राजनीतिक क्षेत्रसँग, सरकारी जागिर, लोकसेवासँग, आयोगसँग, कुनै सरकारी जागिरको काम गर्दै हुनुहुन्छ, ब्याङ्क संस्था, मिडिया संस्थाहरू, यसै गरी तपाईँको कुनै बुटिक, ब्युटी, एडिटिङहरू, भिडियोग्राफहरूसँग सम्बन्धित राम्रो परिणामहरू प्राप्त हुन सक्ने योगहरू 2082 साल श्रावण 1 गतेबाट बनेको छ। तपाईँको आत्मविश्वास अत्यन्तै राम्रो रहनेछ। ऊर्जा, आँट, बल, पराक्रमको मामिलामा तपाईँलाई राम्रो रहनेछ र तपाईँ आफ्ना प्रतिस्पर्धीहरूभन्दा पनि राम्रो स्थितिहरू देखा पर्नेछन् र नयाँ नयाँ खोज, तलास, अनुसन्धान, जागिरको सम्भावना देखिन्छ। विदेश यात्रा या अन्य यात्रा पनि छ। धर्म कर्मसँग सम्बन्धित पनि तपाईँ जोडिन सक्नुहुन्छ। अत्यन्तै पोजिटिभ रिजल्टहरू तपाईँलाई आउनेछन्। आफ्नो बुवाको बारेमा सेवा गर्नुहोला, बुवा सम्मान व्यक्तिको सम्मान गर्नुहोला र यसै गरी दुध भातहरू तपाईँले विशेष गरेर कुनै दुखी गरिबहरूलाई भोजन गराउनुहोला। माता पिताको आशीर्वाद लिन नबिर्सनुहोला। तपाईँहरूको लागि निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू 2082 साल तपाईँको श्रावण 1 गतेबाट वृष राशिलाई प्राप्ति हुनेछ। वृष राशिका लागि साउन महिनाभरि सूर्य तपाईँको वृष राशिबाट हेर्ने हो भने तेस्रो स्थानमा गोचर गर्नुहुनेछ हजुरका लग्नबाट जल तत्व राशि कर्कट राशिको घरमा। यो सूर्यको गोचरले तपाईँको वृश्चिक राशिका व्यक्तिहरूलाई निकै राम्रो रहने, उन्नति प्रगति हुन सक्ने, आफ्नो साहस, आँट, बल, बहादुरी, दाजुभाइ दिदीबहिनीप्रतिको प्रेम भावहरूको वृद्धि हुने, व्यापारका क्षेत्रमा मजबुत रहने, एकार्काप्रतिको अवसरहरू प्राप्त हुने र भाग्यले साथ दिने, भविष्यको लागि मार्गदर्शनहरू प्राप्त हुने, आफूले तपाईँलाई राम्रो मेहनत गरेर सफलता हासिल गर्न सक्ने योगहरू सम्भावना धेरै देखिएका छन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको जीवन परिवर्तन हुन सक्छ। विद्यार्थीजनहरूका लागि राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। कामको कारणले यात्राको सम्भावना अलिकति बढी देखिएको छ। कुनै यात्राहरू गर्नुपर्ने स्थिति आउन सक्छन्। यात्रामा केही समस्या आउन सक्ने सम्भावना छन्, तर केही अधीनहरू बीच तपाईँको बारम्बार अलिकति घमण्ड, रिस, आवेशहरू पनि बढ्न सक्छन्। त्यसैले अलिकति होसियारी, समाधानी रहेर अहङ्कारलाई त्याग गरेर, रिसलाई त्याग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि झनै राम्रो प्रतिफल, परिणाम, सुफलको पनि प्राप्ति हुन सक्ने योगहरू 2082 साल श्रावण 1 गतेबाट बनेको देखिन्छ। भाग्यले निरन्तर साथ दिनेछ र जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू पनि विशेष गरेर बनेका छन्। यसै गरी शनिदेव यही साउन महिनामा बक्री हुँदै हुनुहुन्छ र वृष राशिको व्यक्तिहरूलाई शनिको प्रभाव पनि तपाईँको लागि वृष राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा भाग्य स्थानको र कर्म स्थानको समय र प्रतिनिधि मकर राशि र कुम्भ राशिको मालिक भएर तपाईँको लागि लाभ भावमा बक्री हुँदै हुनुहुन्छ। यसले यो बक्री हुँदा सामान्यतः रूपबाट लाभको घर हो, जसले राम्रो परिणाम दिने र धनको प्राप्ति हुने, शुभ फलको प्राप्ति हुने, देश विदेश मल्टिनेसनल कम्पनीहरू आदिबाट जोडिन सक्नुहुन्छ। यस्तो स्थितिमा शनिको मीन राशिमा गोचर वक्री भएर सकारात्मक परिणामहरू आउन सक्छन्। कहिलेकाहीँ कमी कमजोरीहरू भए तापनि शनिले लाभ, उन्नति, प्रगति गराउनेछन् र राम्रो राम्रो परिणामहरू हजुरहरूलाई प्राप्ति हुनेछ। तपाईँको भाग्यको साथ मिलिरहनेछ। साथमा चाहिँ तुलनात्मक रूपबाट कहिलेकाहीँ कमी कमजोरीहरू देखा परे पनि तपाईँको लागि शुभ सङ्केतहरू निकै देखिएका छन्। भाग्यले साथ दिनेछ। र वृष राशिका व्यक्तिहरूलाई चल अचल सम्पत्ति, लट्री, भाग्यचिट्टा विभिन्न ठाउँबाट गुप्त धनको प्राप्ति हुनेछ। श्रावण महिनाभरि यस दौरान तपाईँले गरेका कामहरू शनिको कृपा, सूर्यको कृपा अत्यन्तै फलदायक छ, जसले गर्दाखेरि तुलनात्मक रूपमा थोरै केही कमी कमजोरी आए पनि तपाईँले त्यसलाई सुधार गर्न सक्नुहुन्छ। लाभ भावको शनिले विभिन्न माध्यमद्वारा लाभहरू गराउने, वृद्धि गराउने, अचानक धनको वृद्धि गराउने, धनको कमी नहुने, लाभहरू प्राप्ति हुने, आफ्ना इच्छा मनोकामनाहरूको लाभ पाउन सक्नुहुनेछ भनेर देखिन्छ, जसका कारणले हजुरहरूको उम्मिदहरू पूर्ण हुनेछ। यसमा तपाईँको अतिरिक्त लाभहरू चल्नेछन्। स्वास्थ्य खराब भए पनि शनि लाभ भावमा तपाईँको स्वास्थ्य ठिकठाक रहनेछ। पूर्ण स्वास्थ्यलाई लिएर अलिकति समाधानी होसियारी अपनाउनुहोला, केही ढिलो ढालो हुन सक्छ, कठिनाइहरू हुन सक्छन्। कुल मिलाएर हेर्दा तपाईँको काममा सम्पन्न हुने भावहरू बढी देखिएका छन्, खुसीहरूको भाव बढी देखिएको छ। शिव मन्दिरमा गएर कालो तिल लड्डुहरू चढाउनुहोला र यसै गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। शनिदेवले हजुरहरूलाई निकै राम्रो प्रतिफल, परिणाम, शुभफलहरू प्रदान गर्नेछन्। वहीँ गएर विशेष गरेर अर्को ग्रह बृहस्पति पनि उदय हुँदैछन् यही असार 22 गतेबाट र श्रावण महिनाभरिमा वृष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति उदय हुँदै गर्दा तपाईँको कुण्डलीको अष्टमेश र लाभेश भएर तपाईँको लागि दोस्रो भावमा उदय मिथुन राशिमा हुँदैछन्। यसले गर्दा तपाईँको लागि लाभको स्वामी धनको भावमा जाँदै गर्दा सकारात्मक पक्षहरू रातारात भाग्य परिवर्तन, करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने सम्भावना विशेष गरेर हजुरहरूको लागि देखिन्छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्, रुकावटहरू कम भएर जानेछन्, विभिन्न बाधाहरू कम भएर जानेछन्, आम्दानीको स्रोतहरू बढ्नेछ, ग्राफहरू बढेर जानेछ, पारिवारिक मामिलामा चलेका समस्याहरू टाढा हुँदै जानेछन्, एक आपस कुराकानी राम्रो हुनेछ, अनेक तरिकाले काम गर्न सक्नुहुन्छ, आर्थिक स्थिति राम्रो छ, तुलनात्मक रूपमा सुधार हुनेछ, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ, बचतको ग्राफहरू बढेर जानेछ, इन्भेस्टका क्षेत्रमा मन जागृत हुनेछ र देवगुरु बृहस्पतिले गर्दाखेरि यो उदय हुँदै गर्दा तपाईँलाई सकारात्मक परिणाम, भाग्यको साथहरू, बुद्धि, विद्या, ज्ञान, कुटुम्ब, परिवार, छरछिमेकीमा निकै राम्रो योगहरू देखिएको छ। र यसै गरी तपाईँको लागि समर्थनका साथसाथै तपाईँको भाग्य पनि उदय हुने योगहरू बनेका छन्। मान, सम्मान, इज्जत, धनको वृद्धि हुने योगहरू बनेको छ, जसका कारणले हजुरहरूले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिएको छ र भाग्यको ढोका खोलिनेछ। र यसै गरी यहाँ अर्को ग्रहले पनि शुक्र ग्रहले तपाईँको आफ्नै राशि वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। यति बेलाको समय श्रावण महिनामा तपाईँको कुण्डलीको लग्नेशको स्वामी मात्र नभई षष्ठौँ स्थानका पनि स्वामी प्रतिनिधि हुनुहुन्छ। वृष राशि तपाईँको लागि वृष राशिमा शुक्रको गोचर दैत्य गुरु, यस गोचरले तपाईँलाई यस समयमा विभिन्न आर्थिक उन्नति, प्रगति, प्रेम भावको मिठास र पति पत्नीमा मिठास, शुक्रले घर, गाडी, जग्गा, जमिन, भूमि, घर, गहना आदि आफ्नो निजी उद्योग धन्दा, व्यापार, व्यवसाय समग्रमा राम्रो परिणाम प्राप्त हुन सक्ने देखिन्छ। शुक्र शनिको नकारात्मक प्रभावलाई कम गर्न हजुरहरूले विशेष गरेर खुसी धन जम्मा गरेर पनि हजुरहरूले एकचोटि स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोला। शुक्रको यस गोचरले हजुरका आर्थिक मामिलामा लाभ, उन्नति, प्रगति प्राप्ति हुनेछ। सामान्यत रूपबाट राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। विशेष गरेर कला, साहित्य क्षेत्रहरू विद्यार्थीहरूका लागि पनि अत्यन्तै राम्रो प्रतिफल परिणाम, विवाह आनन्दसँग सम्बन्धित महिलाहरू अगाडि बढाउनका लागि अनुकूल परिणामहरूको प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा अनुकूल रहनेछ, रमाइलो रहनेछ। मनोरञ्जनका साथसाथै शुक्र ग्रहको गोचरले व्यापार, व्यवसाय आदिमा पनि अत्यन्तै अनुकूल परिणामहरूको प्राप्ति हुनेछ। कालो गाईको सेवा गर्नुहोला, तपाईँको भाग्य उदय हुनेछ। मान, सम्मान, इज्जत, धनको वृद्धि पनि अत्याधिक बढी हुने देखिएका छन्। जे सोच्यो त्यो पूर्ण हुन सक्छ र लगभग यति बेला तपाईँको भाग्य उदय हुनेछ। वृष राशिका व्यक्तिहरूलाई 2026 को समय आउँदै गर्दा पनि यति बेलाको समय तपाईँहरूको लागि निकै राम्रो छ। श्रावण महिना 2082 साल र तपाईँका हर कामहरू पूर्ण राम्रा हुने र भाग्यको साथहरू पनि हजुरको बदलिने योगहरू बनेका छन्। यसका कारणले गर्दा तपाईँको कुल मिलाएर हेर्दा मङ्गलको गोचर अनुकूल रहनेछ। बुद्धि, विद्या, बुधका ग्रह तपाईँको लागि अत्यन्त उत्तम प्रतिफल परिणामहरूको प्रदान गर्नेछन्। सानातिना समस्या समाप्त हुनेछन्। राम्रो परिणाम, आशा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, सानातिना समस्याहरू समाप्त हुनेछन्। जागिर पेसाको क्षेत्रमा यो महिना तपाईँको लागि राम्रो रहनेछ। साथमा चाहिँ शनिले पनि राशि वक्री हुँदै गर्दा केतु मङ्गलको प्रभावले तपाईँको व्यापार व्यवसायको र आफ्नो करियरको क्षेत्र निकै राम्रो भएर जान सक्ने, विभिन्न बाधाहरू हटेर जाने, तपाईँ त्यसको पक्षमा अगाडि बढ्न सक्ने, सही कदम उठाउन सक्ने, महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्ने अत्याधिक शुभ फलको प्राप्तिको योगहरू बनेको छ। भाग्यले साथ दिनेछ। हजुरहरूका लागि राम्रो राम्रो प्रतिफल परिणाम, आर्थिक उन्नति, प्रगति हुने बेला रहेको छ भने मनङ्गे धन आर्जन गर्न सक्नुहुन्छ। हजुरको लागि स्वास्थ्यको दृष्टिकोणबाट यो महिना अलिकति मध्यम प्रभावहरू रहेका छन्, त्यसमा अलिकति जोगिनुहोला। खानपिनमा ध्यान दिन म विनम्रता अनुरोध गर्दछु। साथमा चाहिँ प्रेम, विवाह, सन्तान, घर परिवारको लागि पनि उहाँहरूको लागि भावनात्मक रूपमा राम्रो देखिएको छ। पारिवारिक जीवनमा पनि शुभ कार्य, मङ्गलिक कार्यहरूको विशेष योगहरू रहेको छ। राम्रो प्रतिफल परिणामहरू हजुरहरूलाई पाउन सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म अब फेरि अर्को राशि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यदि तपाईँ पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा तपाईँले हाम्रो युट्युब च्यानललाई पनि जहाँ स्क्रिनमा देखाएको नम्बर छ त्यसमा तपाईँले कल गर्न सक्नुहुन्छ वाट्सएप भाइबरबाट। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।